डमरू आकारको चाहिँ संघीयता चाहिँ बनाएर संघीयता सफल हुँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सफलता पनि प्राप्त हुन्छ। र हाम्रो मुलुकमा सुशासन, विकास र समृद्धिको चाहिँ माध्यम सङ्घीय लोकतान्त्रिक माध्यम के अरे लोकतन्त्रको माध्यमबाट गर्न सकिन्छ भन्ने कुरा पनि मिथ्या कुरा हुन्छ। त्यस कारणले संघीयता कार्यान्वयनमा चाहिँ यो चाहिँ सरकारको नीति र कार्यक्रममा के प्रतिबद्धता छ? अन्तर प्रदेश परिषदको चाहिँ परिचालन गर्ने म कानुन बनाउँछु पनि भन्दैन, त्यसको कार्यविधि बनाउँछु पनि भन्दैन, त्यसको सचिवालय खोल्छु पनि भन्दैन, प्रदेश र प्रदेशको बिचमा के अरे प्रदेश र चाहिँ सङ्घको बिचमा जे जे समस्या त्यो समाधान गर्छु पनि भन्दैन। राष्ट्रिय विकास समस्या समाधान समितिको चाहिँ के अरे समिति छ एउटा, जहाँ प्रदेशका मुख्यमन्त्रीहरू त्यहाँ पदेन सदस्य छन्। त्यसको नियमित बैठक बोलाएर चाहिँ मुलुकको चाहिँ विकास निर्माणको समस्याहरू कहाँ कहाँ चाहिँ के के छ भन्ने कुरा त्यसमा मैले समस्या समाधान गर्छु भनेर त्यो नीति र कार्यक्रमले बोल्दैन। संघीयताको कारण कसरी हुन्छ त्यो? कसरी हुन्छ संघीयताको कारण? अनि आज चाहिँ तपाईँको केवल चाहिँ 5% टोटल बजेटको 5% प्रदेशलाई छुट्याएर यो चाहिँ यो मुलुकमा संघीयताको चाहिँ कार्यान्वयन हुन्छ? संघीयताले आफ्नो सामर्थ्य देखाउन सक्छ? हामीले त भन्दै आएका छौँ प्रदेश सरकारलाई चाहिँ कमसेकम प्रदेश तहको संरचनाहरूलाई चाहिँ कमसेकम 33% यो मुलुकको कुल बजेटको 33% बजेट छुट्याउनुपर्छ भनेको छौँ। वित्तीय संघीयताको चाहिँ प्रश्न समस्या समाधान गरेर हामी संघीयताको कार्यान्वयन गर्छौँ भन्ने कुरा यो चाहिँ के हो? त्यो वित्तीय संघीयताको चाहिँ कार्यान्वयनबाट चाहिँ गर्छौँ भनेको। आजसम्म कर्मचारीको चाहिँ के अरे ऐन ल्याएको, निजामती सेवा ऐन ल्याएको छैन, के अरे सेवाको चाहिँ ऐन ल्याएको छैन, सङ्घीय निजामती चाहिँ के अरे सेवा ऐन ल्याएको छैन अहिलेसम्म। आजसम्म के अरे प्रदेशको चाहिँ कर्मचारीको दरबन्दी कति हो किटान छैन। आजसम्म चाहिँ स्थानीय तहको चाहिँ कर्मचारीहरू चाहिँ सङ्घीय मन्त्रालयले चाहिँ सरुवा बुढा गरिराखेका देखिन्छ। न कर्मचारीको व्यवस्थापन छ, न स्रोत र साधनको व्यवस्थापन छ, न बजेटको व्यवस्थापन छ, न त्यहाँ कुनै चाहिँ उसलाई चाहिँ के अरे कर या राजस्वमा कुनै छुट दिएको छ, त्यो उठाउने कुनै अधिकार दिएको छ, केही पनि दिएको छैन। सङ्घीयताको मूल मर्म त त्यही प्रदेश सरकार हो नि।